सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ कोरोना सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा 2401 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,356 जनाको नमुना परीक्षण गर्दा 2401 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,777 जना संक्रमण मुक्त भएका छन् भने 14 जनाको मृत्यु भएको छ। उपत्यकामा 117 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1017 जनामा संक्रमणको पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 890, ललितपुरमा 102, भक्तपुरमा 25 जना संक्रमित रहेका छन्। संघीय सरकारले प्रदेश प्रहरीको समायोजन र भर्ना प्रक्रियाको अधिकार प्रदेश सरकारलाई नदिएको भन्दै मध्य प्रदेश सभामा दर्ता गराइएको संकल्प प्रस्तावमाथि छलफल प्रारम्भ भएको छ। 3 वर्षदेखि प्रदेश प्रहरी कार्यालय गठन, सञ्चालन र भर्नामा संघीय सरकारले अवरोध गरेको भन्दै प्रदेश सरकारले संकल्प प्रस्ताव प्रदेश सभामा पेश गरेको छ। बुधबार बसेको प्रदेश सभा बैठकमा आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले संकल्प प्रस्ताव पेश गरेका हुन्। यही माघ 23 गते मन्त्री शाहले प्रदेश सभामा उक्त प्रस्ताव दर्ता गराएका थिए। संकल्प प्रस्तावमाथि छलफलमा भाग लिँदै जसपाका प्रदेशसभा सदस्य रामशिष यादवले प्रदेशको शान्ति सुरक्षाको कानूनी अधिकार रहेको बताउँदै यसका लागि सरकार अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश सरकार प्रहरी ऐन बनाइसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्न प्रहरी भर्नाको कार्यलाई अगाडि बढाउनु पर्ने र यसमा प्रदेशको डीआईजीले अवरोध गरे उनीमाथि समेत कारवाही गरिने बताउनुभयो। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीकी नेत्री रानी शर्मा तिवारीले प्रहरी बिना प्रदेशको शान्ति सुरक्षा भर्नामा समस्या आइरहेको अवस्थामा सरकार प्रहरी भर्नाको का लागि अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले हामी संघीय सरकारसँग प्रहरी समायोजन गर्छौं र त्यो हेरेर बस्न आफ्नो अधिकार प्रयोग गर्ने, विकास पछि गरे पनि हुन्छ, पहिला कानून र अधिकारको सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी माओवादी केन्द्रका प्रदेशसभा सदस्य जगत यादवले माओवादी सशस्त्र विद्रोहबाट आएको कारणले प्रहरी भर्ना गरेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै जोड दिनुभयो। त्यसैगरी प्रदेशसभाले विशेष महत्वको जाँचबुझ आयोग गठन सम्बन्धमा विधेयक ल्याएको छ। यो विधेयक 2 वर्षभन्दा बढी समयदेखि प्रदेशसभाको समितिमा अड्केको थियो। समितिमा केही संशोधनसहित प्रदेशसभामा पेश गरेको थियो। जाँचबुझ आयोगका पूर्व अदालतका पूर्व न्यायाधीश, पूर्व न्यायाधिवक्ता वा प्रदेश सरकारका बहालवाला सचिव, उपसचिव वा पूर्व सचिव वा उपसचिव वा सम्बन्धित विषयका विज्ञ सहितको अन्य बढीमा 2 जना सदस्य रहनेछ। आयोगका लागि जनशक्ति र बजेटको व्यवस्था भने प्रदेश सरकारले गर्नेछ। नेपाल सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेपछि लोकतान्त्रिक समाजवादी पार्टीले आपत्ति जनाएको छ। लोसपा अध्यक्ष प्रदेशका अध्यक्ष जितेन्द्र सोनलले संविधानले निर्वाचित जनप्रतिनिधिको पदावधि 5 वर्षको सुनिश्चितता गरेकोमा त्यसअगाडि निर्वाचन गराउने संविधान विपरीत रहेको बताउनुभयो। सोनलले बुधबार एक विज्ञप्ति जारी गर्दै त्यसको विरोध जनाएका हुन्। अध्यक्ष सोनलले आफू संसदीय प्रणाली, बहुमतीय व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यता एवं विधिको शासनलाई आत्मसात गरेकोमा यस प्रणालीलाई अझ बढी सुदृढ एवं संस्थागत गर्न यसको मेरुदण्डको रूपमा मानिने अवधि निर्वाचन रहेको जनाएको छ। सोनलद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, नेपाल सरकारद्वारा स्थानीय तहको निर्वाचन घोषणा हुनु सकारात्मक छ। नेपालको संविधान बमोजिम विगतमा सम्पन्न भएको निर्वाचन पुनः संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्ने विषयलाई इन्कार गर्न सकिँदैन। मध्य प्रदेशमा विगतमा भएको स्थानीय तहको निर्वाचनको मिति 2074 असोज 2 गतेलाई दृष्टिगत गरी निर्वाचित पदाधिकारीको 5 वर्षको अवधि संविधानको धारा 215(6), 216(6), 220(5) अनुसार हुने भएकोमा कुनै निर्वाचित पदाधिकारीको बिना कारण एक दिन पनि अधिकारबाट वञ्चित गर्न संविधानको मर्म र भावना विपरीत हुने हुँदा त्यस सन्दर्भमा नेपाल सरकार, निर्वाचन आयोग र सम्बन्धित पक्ष एवं अन्य सरोकारवाला समेतको ध्यान आकृष्ट गर्न चाहन्छौँ। सरकारले आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्दा आफ्नो 5 वर्ष कार्यकाल घट्ने भन्दै महोत्तरीको भंगहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले सर्वोच्चमा दिएको निवेदन दरपीठ भएको छ। मेयर शाहले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 4 को दफा 4 को उपदफा 4 र दफा 55 अनुसार नगर प्रमुखको पदावधि 5 वर्ष तोकेको, तर सरकारले वैशाखमै चुनाव गर्दा आफ्नो कार्यकाल पूरा नहुने भन्दै 5 वर्ष कार्यकाल निर्बाध रूपमा उपभोग गर्न पाउने भन्दै परमादेशको माग गरेर सर्वोच्चमा निवेदन दिनुभएको थियो। तर सर्वोच्चले भने स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 4 मा अलग अलग मितिमा सम्पन्न भएको निर्वाचन उपदफा 1 बमोजिम तोकिएको मितिमा सम्पन्न भएको मानिने उल्लेख भएको स्मरण गराउँदै निवेदन दरपीठ गरिएको छ। सरकारले वैशाखमा चुनाव गर्नका लागि मिति तोकेको निर्णयले निवेदकले दावी गरे जस्तो 5 वर्ष कार्यकाल घटाउन सम्भव नभएको भन्दै सर्वोच्चले मेयर शाहको निवेदनलाई आधारहीन भनेको छ। बुधबारको सर्वोच्चको निर्णयसँगै 2074 सालमा दोस्रो र तेस्रो चरणमा स्थानीय तहको चुनाव भएको पालिकाको जनप्रतिनिधिको कार्यकाल 5 वर्ष नपुग्ने भन्दै भइरहेको विवाद अन्त्य भएको छ। महोत्तरीको गौशाला नगरपालिका स्थित गौशाला बजार फोहोर मैलामा डुबेको छ। वर्षौंदेखि सरसफाईमा सम्बन्धित निकायले चासोपूर्ण ध्यान दिन सकेको छैन। महोत्तरीको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको गौशाला बजार अहिले अव्यवस्थित रहेको छ। वाडा नम्बर 5 को वाडा कार्यालय अगाडि रहेको नालीमा फोहोरको डंगुर थुपारिएको छ। आउने जाने मान्छेले त्यही फोहोर फाल्छन् र त्यति मात्र नभएर यस स्थानमा सार्वजनिक शौचालय भएमा त्यहाँ तालचा लगाइएको र सर्वसाधारणले प्रयोग गर्न नपाउँदा त्यहाँ बाहिर दिशा पिसाब गरेको दृश्य पनि मानिसले दिउँसै देख्न सकिन्छ। नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी त्यहाँ वर्षौंदेखि रहेको फोहोर देखेर पनि अनदेखा गरिरहेका छन्। वाडा कार्यालयमा सेवा लिन आउने सेवाग्राही पनि त्यही फोहोर फाल्ने गरेका छन्। वाडा कार्यालयमा आउने जनप्रतिनिधिले त्यस फोहोरलाई राम्ररी देखेका छन्, तर पनि फोहोर समस्या समाधान गर्नतिर आजसम्म कसैको ध्यान जान सकेको छैन। वाडा कार्यालयबाट निस्केका फोहोरहरू पनि त्यही फाल्न गरिन्छ र वाडा कार्यालयले त्यसलाई आफ्नो समस्याका रूपमा लिन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मध्य प्रदेशमा आउने भएका छन्। आगामी फागुन 17 गते पूर्व प्रधानमन्त्री समेत रहेका ओली रौतहट आउन लागेका हुन्। मौलापुर नगरपालिकाकी प्रमुख रीना कुमारी शाहको निमन्त्रणामा मधानी महायज्ञको उद्घाटन गर्न अध्यक्ष ओली आउन लागेका हुन्। बालकोटमा मेयर शाहको नेतृत्वमा पुगेको टोलीले मौलापुरमा हुने महायज्ञको प्रमुख अतिथिको रूपमा आएर उद्घाटन गर्न अनुरोध गरेको थियो। मौलापुर 5 पतौरा स्थित पुरातात्विक महत्वका महादेव मन्दिरमा महाशिवरात्रिको अवसरमा नगरपालिकाको आयोजनामा महायज्ञ हुन लागेको प्रमुख प्रशासकीय अधिकृत रामबाबु शाहले जानकारी दिनुभयो। मोटरसाइकल चोरी गर्दै गरेको र भाग्ने अवस्थामा पर्साबाट 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 7 का रञ्जित सहनी, 19 वर्षीय शभन पाठक र पर्साको बिन्दवासिनी गाउँपालिका 2 का 28 वर्षीय राजनाथ यादव रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सहनी र पाठकले बुधबार बिहान पर्साको वीरगञ्ज महानगरपालिका 16 नगवाका विनोद प्रसाद सहनीको नाममा दर्ता रहेको ना 16 प 2974 नम्बरको मोटरसाइकल आफ्नै घरको आँगनमा पार्किङ गरिराखेकोमा गेट तोडी बाटोमा ल्याई लक तोड्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। त्यस्तै मंगलबार दिउँसो वीरगञ्ज महानगरपालिका 3 ठाकुर राम क्याम्पस अगाडिको गली स्थित अनिल कुमार चापागाईको नाममा दर्ता रहेको ना 44 प 8275 नम्बरको मोटरसाइकल पार्किङ गरिराखेकोमा यादवले लक तोडी भाग्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख 9 गतेदेखि हुने भएको छ। बुधबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसईई वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। परीक्षाको समय तालिका भने बिहिबारको गोरखापत्र र बोर्डको वेबसाइटमा सार्वजनिक गर्ने जानकारी दिएको छ। स्थानीय चुनावको मितिसँगै एसईईको तालिका नजुधोस् भनेर निर्वाचनको मिति तोकिएपछि मात्र एसईईको समय तालिका निर्धारण गरिएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। उहाँले हामीले वैशाखभित्र गर्न भनेका थियौं, तर निर्वाचनको मिति तय नहुँदासम्म जुझ्ने हो कि भन्ने कुराले केही ढिलाइ भएको हो। निर्वाचन अघि नै परीक्षा सक्ने गरी मिति तय गरिएको हो। बोर्डले विद्यार्थीलाई 2 महिना पढ्न समय दिएर परीक्षाको समय तालिका सार्वजनिक गरेको जनाएको छ। प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार बोलाइएको बैठक सूचना टाँस गरी स्थगन गरिएको हो। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचना पत्रमा विशेष कारणवश बुधबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक फागुन 2 गते बस्ने गरी निर्धारण गरिएको उल्लेख छ। यसअघि बैठक पनि सूचना टाँस गरी स्थगन हुँदै आएका छन्। सरकारको आग्रहमा संसद बैठक सारिएको बताइएको छ।
एमसीसी र स्थानीय निर्वाचनबारे माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको छ। बिहान प्रचण्ड र नेपाल बीच भएको भेटवार्तामा उक्त विषयमा छलफल भएको हो। अध्यक्ष नेपाल माओवादी अध्यक्ष प्रचण्डलाई भेट्न बिहान खुमलटार पुगेका थिए। दुई नेता बीच एमसीसी परियोजना, स्थानीय निर्वाचन, संसद अवरोध, चुनावी मोर्चा लगायतका विषयमा छलफल भएको बताइएको छ। एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनभित्र विवाद सिर्जना भइरहेको अवस्थामा दुई नेता बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। माओवादी र एकीकृत समाजवादी एमसीसीको निर्वाचनपछि पास हुनुपर्ने अडानमा छ भने प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवा चाँडै एमसीसी पास हुनुपर्ने पक्षमा छन्। आगामी फरवरी 28 सम्म एमसीसी पास गर्ने समय अमेरिकाले दिएकोले पनि नेपालमा राजनीतिक दलहरूबीच छलफल जारी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोभिड विरुद्धको फाइजर खोप ल्याउन लागि बताउनु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सबैले विद्यार्थीहरूलाई चाँडो कोभिड विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले विद्यार्थीलाई खोपको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाइएको र आउने दिनमा खोपको उपलब्धतामा कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। मन्त्री खतिवड़ाले सरकार कोभिड विरुद्धको खोप दिनका लागि तयार रहेको र विद्यार्थीहरूले खोप लगाउने प्रेरित गर्न विद्यार्थी संगठनले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले अब केही दिनमै नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि बताउनुभयो। विपन्नहरूलाई अहिले पनि निशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निशुल्क उपचारबाट वञ्चित भएको बताउनुभयो।
विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ, त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्धतामा कमी हुँदैन। र चाहिँ नि अहिले जसले खोप लगाइरहनु भएको छ 12-18 समूहकाहरू, उहाँहरूले अब चाहिँ नि दोस्रो डोज पनि लाउन सुरु गरिसक्नु भएको छ। यसको फेरि अवधि पनि छोटो छ, 21 दिन। 21 दिनपछि हामी दोस्रो डोज लिन सक्छौँ। त्यसले त्यो बरु तपाईँहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरूले बरु बढीभन्दा बढी विद्यार्थी र सकभर त्यो उमेर समूहकालाई पनि चाहिँ लिनको लागि चाहिँ बरु तपाईँहरूले चाहिँ नि प्रेरित गरिदिनुहोस्, उ गरिदिनुहोस्। र अन्य उमेर समूहहरूका लागि पनि चाहिँ छैन। र अब मलाई लाग्छ हामी बुस्टर डोज चाहिँ यो अगाडि हामीले फ्रन्ट लाइनरलाई गऱ्यौँ, वृद्ध वृद्धा र अलिक बिरामीहरूलाई बढी गऱ्यौँ हामीले दोस्रो चरणमा। अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ अब लाउन खुलेको अथवा लाउन सुरु गर्छौँ। विपन्नहरूलाई अहिले पनि यथावतै छ सहुलियतहरू। विपन्नहरूलाई विपन्न सङ्घ हो भन्ने कुरो चाहिँ नि गाउँ या नगरपालिकाबाट प्रमाणित गरेर ल्याएपछि त्यसलाई त्यो तपाईँहरूले वीर हस्पिटल या चाहिँ अन्य अस्पतालहरूमा दिनुभयो भने अहिले पनि छन्। तर कैयौँ मान्छेले यो चाहिँ नथाहा पाउनाले चाहिँ त्यो कागजहरूलाई लिएर नआउने, पहिला भर्ना हुने, अनि भर्ना भएर 2-4 दिन बितेपछि अनि बल्ल के अरे अब आर्थिक पक्ष माफी गरिदिनु पऱ्यो, के गर्नु पऱ्यो भन्ने। अब अहिलेको कम्प्युटर सिस्टममा चाहिँ त्यो उसको नाममा चढेको बिल त्यो सिस्टममा गइसकेपछि डाक्टरहरूको अथवा त्यहाँका अस्पताल प्रमुखको गुनासो के छ भन्दा त्यो सिस्टममा गइसकेपछि हामीले त्यसलाई झिक्दा ओर्दा चाहिँ हामीलाई बडो एक किसिमको प्रब्लम हुने हुनाले बरु त्यस्ता केही छन् भने बरु पहिले नै भनिदिनु भयो भने हामी के अरे फ्री बेड हुन्छ कैयौँ अस्पतालमा, अनि यो निःशुल्कको अघि मैले प्रावधान भने त्यो हुन्छ। अनि कैयौँ डोनरहरूले विभिन्न अस्पतालमा चाहिँ त्यस्ता मान्छेको लागि भनेर केही न केही सानो फन्ड राखिदिया हुन्छ, अनि त्यो फन्ड पनि हामी प्रयोग गर्न सक्छौँ भनेको छ।
उहाँले विपन्न नागरिकहरूको ओपीडी सेवा निशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने बताउनुभयो। अनेरास्वविले भने विद्यार्थीहरूलाई खोपको अनिवार्य व्यवस्था गर्न, स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न, स्वास्थ्यलाई निशुल्क बनाउन, संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न र टिचिङ, वीर र पाटन जस्ता सामुदायिक अस्पतालमा विद्यार्थी, किसान, मजदुर लगायतका आर्थिक अभाव रहेका वर्गका नागरिकको उपचार निशुल्क गर्न माग गरेको छ।
स्थानीय तहको निर्वाचनमा दलित समुदायको प्रतिनिधित्व बनाउनु पर्नेमा दलित अगुवाहरूले जोड दिएका छन्। दलितहरूलाई राजनीतिक रूपमा सबल बनाउनका लागि उनीहरूको अधिकारको सुनिश्चितताको आवश्यकता रहेको समेत बताएका छन्। स्थानीय तहमा दलित समुदायको प्रतिनिधित्वको अवस्था र भावी कार्यदिशा विषयक राजनीतिक संगठनका भातृ संगठन अगुवा संघको जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा अगुवाहरूले राजनीतिक दलका रूपमा दलित समुदायको प्रतिनिधित्वमा जोड दिएका हुन्। दलित अधिकार सरकार मञ्चका कार्यकारी निर्देशक भोला पासवानले अहिले राजनीतिक रूपमा दलितको सवाल उठाउने बेला आएको बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा दलितको सहभागिता र प्रतिनिधित्वको सवाललाई दलितहरू एकजुट भएर उठाउनु पर्नेमा जोड दिनुभयो।
इलेक्शन में कते जीतल है, कोन पार्टी कते कैंडिडेट देने रहे अपने के दलित सबके, और आबे वाला इलेक्शन में खास करके महिला और दलित के प्रतिनिधित्व केना के बढ़ते, तो वही विषय में हम सब जे छै से छलफल करै छियै। तो छलफल के हम सब दू चरण में हम सब बांटने छियै। पहिलका चरण में जे विभिन्न दलित भातृ संगठन से जुड़ल छै, तो उ दलित भातृ संगठन के अगुवा सबसे हम सब एकटा जे छै से एडवोकेसी जे केना अहाँ सब अपन पार्टी में बात रखबै जे बेसी से बेसी टिकट मिले दलित के, महिला के, अहाँ सब अपन हिसाब से केना लॉबी करबै ओहि हिसाब से अपने के दलित समुदाय के विभिन्न भातृ संगठन सबके अहाँके अगुवा सबसे बात करै छियै। तकर बाद हमसब जे छै से आबके 2 हफ्ताके बादमे कनि और 2 हफ्ताके बादमे हमसब सभी राजनीतिक दलके जे टिकट बाँटैवला ठाउँमे जिम्मेवार व्यक्ति सब है हुनको सबके राखिके जे छै से हमसब धनुषा जिलाके सबै पालिकाके कोन वार्डमे दलितके कते पॉपुलेशन है, महिलाके कते है, और विभिन्न पार्टी सब एहिसँ पहिले कते अहाँके टिकट देने रहे ओ तऽ आइनो देखबऽ पड़तै ने तऽ राजनीतिक दल सबके जे खास करिके मेजर पोस्टमे जेना अहाँके वडा अध्यक्ष, मेयर, उपमेयर एहि पोस्टमे कोन पार्टी कते अहाँके दलितके समावेशी हिसाबसँ टिकट देने रहै ओहो बात देखेबै। आब जे छै से अखनके समयमे जे छै से प्रदेश 2 में 18% आ ई धनुषा जिलामे हमरा लगभग 20-21% के हाराहारीमे दलित के जे छै, तऽ ओहिमे जे छै से केना कि पालिका लेवलमे जे छै से की कहै छै टिकट देतै और बेसी से बेसी प्रतिनिधित्व हेतै कहिके ओहि विषयमे छलफल करैके लेल।
पासवानले दलित अधिकारको लागि दलित अगुवाहरू उनीहरूको भातृ संगठन समेत विशेष रूपमा पहल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अमेरिकी सहयोग परियोजना एमसीसी खारिजको माग गर्दै 6 राजनीतिक दल र 2वटा मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। एमसीसी राष्ट्रघाती भएको भन्दै उनीहरूले सम्झौता खारिजको माग गरेर माइती घरदेखि नयाँ बानेश्वरसम्म र्याली निकालेका हुन्। र्याली नयाँ बानेश्वर स्थित संसद भवन नजिक पुगेर कोण सभामा परिणत भएको हो। यसअघि उनीहरूले एमसीसी को विरोधमा मंगलबार देशभर कोण सभा गरेका थिए। प्रदर्शन गर्नेमा विप्लव नेतृत्वको नेकपा माओवादी, मोहन सिंह नेतृत्वको नेकपा मसाल र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। त्यस्तै आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकीको नेतृत्वमा समाजवादी तथा सीपी गजुरेलको नेतृत्वमा देशभक्त गणतान्त्रिक मोर्चा र मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चाले पनि विरोध सभा गरेका हुन्। अब आर्थिक समाचार। निर्वाचन लक्षित बजेटका विषयमा गृहमन्त्री बालकृष्ण खान र अर्थमन्त्री जनार्दन शर्मा बीचमा छलफल भएको छ। गृह मन्त्रालयमा भएको छलफलमा गृहमन्त्री खान र अर्थमन्त्री शर्मा बीच सुरक्षा निकायका लागि अत्यावश्यक सवारी साधन र बन्दोबस्तीका सामानबारे छलफल भएको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख सहसचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। सहसचिव डाक्टर भूषालका अनुसार अब गृह मन्त्रालयले बिहिबारसम्म चालुतर्फको समेत बजेट यकिन गरेर अर्थ मन्त्रालयमा पठाउनेछ। अर्थ मन्त्री शर्माले निर्वाचनमा अर्थ मन्त्रालयलाई पारेको चापबारे अवगत गराउँदै अत्यावश्यक पर्ने गर्नुपर्ने विषयमा जानकारी गराएको आग्रह गर्नुभयो। गृहमन्त्री खानले अर्थ मन्त्रालयलाई परेको दबावबारे गृह मन्त्रालय सचेत रहेको भन्दै नभई नहुने विषयवस्तुबारे अवगत गराएको बताएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनमा खटिने सवारी साधन र बन्दोबस्तीका सामान माग गरेपछि गृहमन्त्री खानले अर्थमन्त्री शर्मासँग छलफल गरेका हुन्। छलफलमा गृह सचिव टेकनारायण पाण्डे, अर्थ सचिव मधु मिरासिनी सहित गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख सहसचिव मुकुन्द निरौला, योजना महाशाखाका प्रमुख डाक्टर भूषाल लगायत सहभागी थिए। विदेशी विनिमय सञ्चितमा ह्रास आइरहेको बेला गैर आवासीय नेपालीबाट विदेशी मुद्रामा निक्षेप ल्याउने बैंकहरूलाई प्रोत्साहन गरे पनि बैंकहरूमा भने विदेशी मुद्राको निक्षेप घट्दै गएको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूमा विदेशी मुद्राको निक्षेप 4 वर्ष अघिकै बिन्दुमा पुगेको छ। 2075 असोजमा वाणिज्य बैंकहरूमा विदेशी मुद्राको निक्षेप 87 अर्ब रुपैयाँ रहेकोमा 2078 असोजमा 1 खर्ब 51 अर्ब रुपियाँ पुगेको थियो। त्यसपछि पुनः घट्दै 2078 पुस मसान्तसम्म 97 अर्बमा झरेको छ। नेपाल राष्ट्र बैंकको नीतिगत प्रावधानका अनुसार एनआरएनका साथै विदेशी मुद्रा आर्जन गर्ने सर्वसाधारणकोहरूले विदेशी मुद्रामा निक्षेप राख्न पाउँछन्। विदेशी मुद्रामा भित्राउने उद्देश्यले गत मङ्सिरमा राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई गैर आवासीय नेपालीबाट विदेशी मुद्रामा निक्षेप संकलन गर्ने व्यवस्थालाई लचिलो बनाएको थियो। नयाँ व्यवस्था अनुसार वाणिज्य बैंकहरूले गैर आवासीय नेपाली एनआरएनएहरूबाट America dollar, euro, pound sterling, Australia dollar र क्यानेडी डलर, जापानी एन, चिनिया युआनमा 1 वर्षीय अवधिको मुद्दती निक्षेप खाता खोल्न पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले 2 वर्षको अवधिको मात्र खाता खोल्न सक्ने व्यवस्थालाई परिवर्तन गरी 1 वर्षीय अवधिको अमेरिका डलरको अतिरिक्त जापानी र चिनिया मुद्रामा समेत खाता खोल्न सकिने सुविधा थप गरेको हो। यसैगरी मुद्दती खातामा राख्नुपर्ने न्यूनतम रकम 10,000 डलरबाट घटाएर 5,000 डलर कायम गरिएको छ। विदेशी मुद्रामा खाता खोल्ने ग्राहकको ग्राहक पहिचान समेत अनलाइन माध्यमबाट गर्न सकिने व्यवस्था गरिएको छ। हालसम्म नेपाल बैंकले मात्र औपचारिक रूपमा यस्तो योजना सार्वजनिक गरेको छ। गत साता मात्र नेपाल बैंकले एनआरएन डिपोजिट एकाउन्ट सार्वजनिक गर्दै अमेरिका डलरमा साधारण बचत खातामा 4.5 र मुद्दती निक्षेपमा 5% ब्याज दिने घोषणा गरेको छ। राष्ट्र बैंकले चेतनामूलक तथा वित्तीय साक्षरता सम्बन्धी सूचना जारी गर्दै क्रिप्टो करेन्सी तथा नेटवर्क मार्केटिङ कारोबार तथा व्यवसायमा संलग्न नहुन आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती विशेष फौजका 100 भन्दा धेरै सदस्य युक्रेन पुगेका छन्। उनीहरू युक्रेन र रुसको सीमा क्षेत्रमा पर्ने डोनबसमा पुगेको बेलायती अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा ठूलो संख्यामा सैनिक परिचालन गरेको चर्चा चलिरहेको बेला बेलायती विशेष फौजका सदस्यहरू पनि त्यहाँ पुगेका हुन्। युक्रेनका एक उच्च अधिकारीले पनि बेलायतबाट आफूहरूले 100 जना भन्दा धेरै सुरक्षाकर्मी प्राप्त गरेको पुष्टि गरेको खबरमा उल्लेख छ। रुस, युक्रेन र पश्चिम देशबीचको तनाव झण्डै 8 वर्ष अघिदेखि नै देखिएको हो। त्यति बेला रुसले युक्रेनको दक्षिण क्राइमिया प्रायद्वीपलाई आफ्नो भूगोलमा गाभेको थियो। रुसले पूर्वी डोनबास क्षेत्रमा विद्रोही समूहलाई सघाइरहेको आरोप पश्चिमी देश लगाएका छन्, तर रुसले यसलाई अस्वीकार गर्दै आएको छ। त्यही क्षेत्रमा रुसले अहिले 1 लाख भन्दा धेरै सैनिक तैनात गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सुरक्षा फौजले युक्रेनतर्फको सीमामा संकट नबढाउनमा आफूलाई आश्वस्त पारेको फ्रान्सका राष्ट्रपति एम्मानुएल म्याक्रोले बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रो कूटनीतिक भ्रमणका क्रममा सोमबार मस्को पुगेको पुटिनसँग भेटवार्ता गरी युक्रेनको राजधानी किएभो पुग्नु भएको थियो। युक्रेनी नेतालाई भेट्नु अघि म्याक्रोले सीमामा अवस्था थप नबिग्रिन रुसी राष्ट्रपतिले सुनिश्चितताको सुरक्षित गरेको प्रतिक्रिया दिनुभएको छ। यसैबीच युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले म्याक्रोको रुस भ्रमणले मुठभेड रोक्न सक्ने केही सम्झौताको बिन्दु देखाएको बताउनु भएको छ। क्रेमलिनका प्रवक्ताले म्याक्रोसँगको कुनै सम्झौता नभएको तर तनाव घटाउन गम्भीर कदम चाल्न सकिने बताएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मंगलबार भएको खेलमा च्यासल युथ क्लबलाई नेपाल पुलिस क्लबले 2-1 को पराजित गरेको छ। रवि पासवानको 2 गोलले पुलिस क्लब विजय बनाएको। पुलिसको जितमा रविले 2 गोल गर्दा च्यासलले मोसा आबानाले सान्त्वना गोल गरे। रेलिगेसन जोनमा संघर्षरत च्यासलमाथिको लगातार दबाव बनाएको पुलिसका लागि रविले पेनाल्टी बक्स बाहिरबाट सुन्दर गोल गरेका थिए। च्यासलका गोलकिपर अर्पण कार्की अगाडि बढेको अवस्थामा रविले 37औं मिनेटमा गरेको प्रहार सोझै गोलमा परिणत भएको थियो। फिफा डेका कारण बीचमा रोकिएको शहीद स्मारक डिभिजन लिग यो साताबाट सुरु भएको हो। च्यासलका प्रशिक्षक अघिल्लो खेलमा मनाङ विरुद्ध पाएको रातो कार्डका कारण टच लाइनमा उभिन पाएनन्। त्यस्तै दुई खेल खेलेका कप्तान सन्तोष साहु खल समेत पुलिस विरुद्ध उपस्थित भएनन्। च्यासलका 19 खेलाडीमा कोभिड-19 संक्रमण देखिएपछि पूर्व निर्धारित समयमा आउन नसकेको खेल आज भएको हो। यसअघि दुवै टोलीले केही अवसर बनाए पनि सदुपयोग गर्न सकेनन्। यो सँगै नवौं चरणको खेल समाप्त भएको छ। दशौं चरणको खेल शुक्रबारबाट सुरु हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।